धेरै वर्ष पहिले एउटा सानो गाउँमा एउटा सरल किसान परिवार बस्थ्यो। परिवारमा बुढा बाआमा, छोरा र छोरीकी श्रीमती रमा थिए। रमा सुशील र मेहनती थिइन्, तर उनकी सासू अलिक लोभी र स्वार्थी स्वभावकी थिइन्। सासूले रमालाई सधैँ काममा खटाउँथिन् र सानो गल्तीमा पनि गाली गर्थिन्। एक वर्ष गाउँमा धानको राम्रो फसल भएन। सबैजना भोकमारीको डरले त्रसित थिए। अर्को वर्षको लागि धानको बिउ जोगाउनु धेरै महत्त्वपूर्ण थियो। सासूले परिवारलाई बचेको धानको बिउ बराबर भागमा बाँड्न लगाइन्। रमालाई पनि उनको भाग दिइयो। सासूले सोचिन्, म रमालाई एउटा परीक्षा लिन्छु, हेरौँ यसले कसरी यो बिउ जोगाउँछे। उनले रमालाई दिएको धानको बिउ भुटेर दिइन्। रमालाई थाहा थिएन कि सासूले यस्तो षड्यन्त्र गरेकी छिन्। उनले बिउलाई सुरक्षित राखेर भण्डारण गरिन्। जब धान रोप्ने समय आयो, गाउँका सबै किसानहरूले आफ्नो बिउ रोप्न थाले। रमाले पनि आफ्नो बिउ रोप्न खेतमा गइन्। तर उनले जति प्रयास गरे पनि बिउ उम्रिएन। रमालाई धेरै दुःख लाग्यो। उनलाई थाहा भयो कि सासूले उनलाई भुटेको बिउ दिएकी रहेछिन्। रमा निराश भइन्। उनले हार मानिनन्। उनी बुद्धिमान पनि थिइन्। उनले एउटा योजना बनाइन्। उनी गाउँको मुखियाकोमा गइन् र आफ्नो समस्या बताइन्। उनले भनिन्, मुखियाज्यू, मेरो सासूले मलाई भुटेको धानको बिउ दिनुभयो। मैले धेरै प्रयास गरेँ, तर पनि त्यो उम्रिएन। अब म कसरी धान रोप्ने? मुखिया एक दयालु र बुद्धिमान व्यक्ति थिए। उनले रमाको कुरा ध्यान दिएर सुने। उनलाई थाहा थियो कि सासू अलिक लोभी छिन्। मुखियाले रमालाई भने, तिमी चिन्ता नगर नानी, म तिमीलाई मद्दत गर्छु। तिमी गाउँका सबै मानिसहरूलाई बोलाएर एउटा भोजको आयोजना गर। भोजमा सबैलाई भुटेको धानको भात खुवाऊ। रमाले मुखियाको कुरा मानिन्। उनले गाउँभरिका मानिसहरूलाई भोजमा बोलाइन्। भोजमा सबैलाई भुटेको धानको भात खुवाइन्। सासू पनि भोजमा आइन्। जब सबैले खाना खाए, रमाले मुखियालाई भनिन्, मुखियाज्यू, अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। मुखियाले भने, हुन्छ सोध नानी। रमाले सोधिन्, मुखियाज्यू, के भुटेको धानको बिउ उम्रिन सक्छ? मुखियाले भने, कहिले पनि सक्दैन। त्यसपछि रमाले सासूलाई हेरेर भनिन्, सासू आमा, यदि भुटेको धानको बिउ उम्रिन सक्दैन भने तपाईँले मलाई किन भुटेको बिउ दिनुभयो? के तपाईँ मलाई भोकमारीमा पार्न चाहनुहुन्थ्यो? सासू लाजले रातो भइन्। उनलाई आफ्नो गल्ती थाहा भयो। उनले सबैको अगाडि रमासँग माफी मागिन्। मुखियाले सासूलाई गाली गरे र रमालाई धानको बिउ दिए। रमाले त्यो बिउ रोपिन् र यसबाट राम्रो फसल भयो। त्यस वर्ष रमा र उनको परिवारले खुसीसाथ जीवन बिताए। यो कथाले हामीलाई सिकाउँछ कि लोभ गर्नु हुँदैन। इमान्दारिता र बुद्धिमानीले समस्याहरूको समाधान गर्न सकिन्छ। अन्यायको प्रतिरोध गर्नुपर्छ र सधैँ सत्यको पक्षमा उभिनुपर्छ। रमाको बुद्धिमानीले देखाउँछ कि परिस्थिति जतिसुकै कठिन भए पनि धैर्य र समझदारीले समाधान खोज्न सकिन्छ।